मैले बसन्त चौधरी दाजुको कविता यो चाहिँ तिमी बिनाको म कविता सङ्ग्रहबाट मलाई चाहिँ यो आफ्नै जीवनमा चाहिँ म्याच भयो जस्तो लागेर चाहिँ एकदम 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 मन परेको भएर चाहिँ छोड्नै सकिनँ र मैले धेरैपल्ट पढेको छु यो कविता। आज पनि म हजुरहरूलाई सुनाउँछु। कविता चाहिँ बसन्त चौधरीद्वारा लेखिएको हो र कविताको टाइटल छ छुट्नुभन्दा पहिले। दोबाटोको सङ्गममा दुईटा गुराँस हाँसे जस्तै भेटिएका थियौँ तिमी र म। दोबाटोको सङ्गममा दुईटा गुराँस हाँसे जस्तै भेटिएका थियौँ तिमी र म। बसेका थियौँ त्यही चौतारीमा र एकअर्कालाई छोएर मनदेखि मनसम्म। तिमी भेटियौ र दौडिएको थियो मेरो संसार, तिमी भेटियौ र दौडिएको थियो मेरो संसार। तय गर्न मन थियो माइलौँ माइलको यात्रा समाएर एक अर्काको हात। तर थाहा नै छ प्रिय, तर थाहा नै छ प्रिय, कुनै मोडको दोबाटोमा फेरि हाम्रो बाटो छुट्ने छ र याद बनेर बस्नेछौँ हामी एक अर्काको मुटुमा। दोबाटोमा पुगेपछि, दोबाटोमा पुगेपछि सायद बाटोले पनि दिनेछ मौन स्वीकृति। तिमी जानेछौ, म छुट्नेछु, तर तिम्रा यादहरू सँगै रहनेछन्। हामी छुट्नेछौँ प्रिय, हामी छुट्नेछौँ। अहिलेसम्म कसिएर समाएका हातहरू छुट्नेछन्, अङ्गालोमा बेरिएका साथहरू छुट्नेछन्, सहस्र चुम्बनका मिठासँगै न्यानो स्पर्शका आभासहरू छुट्नेछन्, तर तटस्थ बस्नेछन् सँगै हिँडेका बाटाहरू। मात्र हाम्रा पाइला, मात्र हाम्रा पाइला जानेछन्, तिनै पाइलाले मुटुमा बनाएका डोबहरू अल्झिरहनेछन्, बल्झिरहनेछन्, आँसु झर्दा झर्दै मुस्काउनेछन्, आँसु झर्दा झर्दै ओठ मुस्काउनेछन्। सायद अघिल्लो मोडमा हामी छुट्टिनेछौँ, सायद अघिल्लो मोडमा हामी छुट्टिनेछौँ। यो निश्चिततापछिका शेष दिनहरू तिमी एक्लै म एक्लै हुनेछौँ। मिलन भत्केको यो दोबाटोको बेसरी याद आउनेछ र सम्झनामै अङ्कमाल गरी मनाउनेछौँ बेसरी रोएर बिछोडको पीडा। हामी छुट्टिनुभन्दा अगाडि, हामी छुट्टिनुभन्दा अगाडि मेरी प्रिय, हाम्रो यो प्रेम भोलिको इतिहास नबन्दै एउटा ऋतु फुल्नु छ, रमाएर एक टुक्रा जीवनले एक युग बाँच्नु छ। उमङ्गका फुलहरू फुलिसक्न नपाउँदै, सपनाको मिठो रहर मेटी नसक्दै उत्सव जस्तै रमाइलो यात्रा छोडिदिनेछ डोब बनेर। त्यही डोबभित्र तिम्रो आकृति ढुकढुकाउनेछ बाडुली बनेर। स्वीकार्दै जीवनको गति, स्वीकार्दै जीवनको गति, आऊ हामी छुट्टिनु अघि कहिल्यै नछुटिने कसम खाउँ, मुटुदेखि मुटुसम्म, सम्झनादेखि सम्झनासम्म। धन्यवाद।